नमस्कार। आज हामी एउटा निकै महत्त्वपूर्ण र अलिक गम्भीर विषयमा छलफल गर्दैछौँ है।
हो, एकदम।
सुदूर खबरमा प्रकाशित डम्बर सिंह साउदज्यूको एउटा लेख छ, नेपाल नयाँ मोडमा पुराना दलहरूको पतन, नयाँ चेतनाको सुरुवात। यो शीर्षक नै निकै बलियो छ नि, हैन?
साँच्ची, शीर्षकले नै धेरै कुरा भन्छ।
अनि सुरुमै लेखक डम्बर सिंह साउदज्यूलाई धन्यवाद भन्नै पर्छ। उहाँ सुदूर पश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसमा पढाउनुहुन्छ, उपप्राध्यापक। यो विश्लेषण, यो योगदान साँच्चै नै एकदमै प्रशंसनीय छ।
हो, उहाँको शैक्षिक पृष्ठभूमिले लेखलाई थप गहिराई दिएको छ जस्तो लाग्छ, विशेष गरी शिक्षाका कुराहरूमा।
हो नि। अनि यस्ता विचारहरूलाई ठाउँ दिने सुदूर खबर जस्ता मञ्चहरूलाई पनि धन्यवाद। उहाँहरूले यो जुन ज्ञान आदान प्रदान गर्ने, अलिकति अनुसन्धानात्मक कुराहरूलाई बाहिर ल्याउने काम गर्नुभएको छ, त्यो नभएको भए सायद यस्ता विचार हामीसम्म सजिलै पुग्दैन थियो होला।
एकदमै महत्त्वपूर्ण काम हो त्यो।
आजको हाम्रो उद्देश्य चाहिँ यो लेखले के भन्न खोजेको छ त्यो केलाउने हो, हैन? दशकौंदेखिको त्यो राजनीतिक निराशा, समस्याको जरो कहाँ छ अनि अब के गर्ने त, केही उपाय छ कि? यसमै कुरा गरौँ। ल सुरु गरौँ है त।
हुन्छ, सुरु गरौँ।
लेखले त सुरुमै भन्छ, नेपाल विभिन्न राजनीतिक विचारहरूको प्रयोगशाला जस्तो मात्रै भयो रे, स्थिरता, समृद्धि, सुशासन आएन भन्छ। यो त अलिक कटु सत्य भयो नि।
एकदमै कटु तर यथार्थ। लेखको सुरुवात नै निकै मार्मिक छ, हैन? प्रजातन्त्र आयो, समाजवाद आयो, साम्यवाद पनि आयो भनियो, तर खोइ त जनताले खोजेको त्यो स्थिरता, त्यो सुशासन, त्यो चाहिँ देखिएन। खालि सत्ताको खेल मात्र भए जस्तो।
हो, त्यो प्रयोगशाला शब्दले नै कता कता दिशाहीनता जस्तो बुझाउँछ, हैन? अनि यो निराशाको कारण के देख्छ त लेखले?
कारण त निकै गहिरो देखाउँछ लेखले। यो खालि माथिमाथिको खिचातानी मात्रै होइन। लेखले भन्छ भ्रष्टाचार, नातावाद, कृपावाद अनि त्यो राजनीतिक भागबण्डा, यो त हाम्रो प्रणालीको मतलब जगमै दिमक जस्तो फैलिसक्यो।
ए, हरेक तहमा।
हो, हरेक तहमा, सानो नियुक्तिदेखि ठूलो पदसम्म कतै न कतै यो विकृति छ नै। यो नयाँ कुरा त होइन, हामी सबैले सुनेकै हो। तर लेखले यसलाई व्यक्तिको भन्दा पनि प्रणालीकै समस्या भनेको छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
भनेपछि यो कुनै एक दल वा नेताको मात्र कुरा भएन?
अह, भएन। यो त एउटा खै संस्कृति जस्तै भइसक्यो क्या। अनि यसको सिधा असर कहाँ देखियो? युवा पलायनमा।
ओ, त्यो त निकै ठूलो समस्या छ।
लाखौं युवाहरू किन बाहिरिँदैछन् त? रहरले होइन नि। लेखले भन्छ यो यही निराशाको उपज हो। नेताहरूले आफ्नो व्यक्तिगत र दलीय स्वार्थको लागि देशकै भविष्य दाउमा लगाए भन्ने आरोप छ।
यो त आर्थिक क्षति मात्रै भएन।
भएन नि, यो त देशले आफ्नो सबैभन्दा ऊर्जावान, सबैभन्दा सक्षम जनशक्ति गुमाइरहेको छ। हामी ब्रेन ड्रेन भन्छौँ नि, त्यो बौद्धिक पलायन पनि हो। यसको असर त कति भयानक होला भविष्यमा, सोच्न पनि गाह्रो छ।
यही निराशाको बीचमा लेखले जेनजी आन्दोलनको कुरा पनि गर्छ। त्यसलाई त जनचेतनाको बत्ती भनेको छ, हैन र?
हो, त्यो एउटा महत्त्वपूर्ण मोड थियो भन्छ लेखले। किनभने त्यो कुनै दलले उचालेको आन्दोलन थिएन के रे, त्यो त युवाहरूको आफै उठेको आवाज थियो, गलत प्रणाली विरुद्ध, असमानता विरुद्ध।
एउटा नयाँ किसिमको जागरुकता।
हो, तर फेरि त्यहाँ पनि लेखले एउटा चिन्ता देखाउँछ।
कस्तो चिन्ता?
कसरी त्यस्ता आफै उठेका नागरिक आवाजलाई पनि त्यो पुरानै शक्तिहरूले कमजोर पार्न खोज्दा रहेछन्। लेखको दाबी अनुसार पुराना दलका कार्यकर्ताहरूले त्यसमा घुसपेट गरे, बदनाम गर्न खोजे, तोडफोड गराए। मतलब आन्दोलनको जुन शान्तिपूर्ण माग थियो नि, त्यसलाई ओझेलमा पार्ने कोसिस भयो।
ए, पुरानै खेल।
हो, पुरानै खेल। प्रणाली बदल्न खोज्नेलाई कसरी हुन्छ निस्तेज पार्ने। अनि अझ त्योभन्दा गम्भीर कुरा,
त्यो गोली चलाएको घटना?
हो, लेखले त्यसलाई निकै गम्भीर रूपमा उठाएको छ। विद्यार्थीमाथि, केटाकेटीमाथि राज्यले गोली चलाउनु, यो त कुनै पनि सभ्य समाजमा सोच्न पनि नसकिने कुरा हो। यसले के देखायो भने नाममा व्यवस्था बदलिए पनि शासकको त्यो चरित्र, त्यो दमन गर्ने सोच, त्यो चाहिँ उस्तै रहेछ।
चाहे पञ्चायत होस्, चाहे बहुदल, चाहे गणतन्त्र।
उस्तै। सत्तामा पुगेपछि नागरिकको आवाज दबाउन उही पुरानै तरिका। यो निकै दुखद कुरा हो, तर लेखकले प्रष्टसँग राख्नुभएको छ।
ल, यो त भयो निराशाको कुरा। अब अलिकति त्यो प्रणालीगत क्षयको कुरा गरौँ न। राज्यका अङ्गहरू कसरी कमजोर भए भनेर लेखले के भन्छ?
त्यसमा पनि लेखकले विस्तारमै भनेको छ। मूल कारण चाहिँ राजनीतिकरण।
हरेक ठाउँमा।
हो, हरेक निकाय, शिक्षा, स्वास्थ्य, न्यायालय, प्रशासन, पत्रकारिता समेत सबैतिर दलहरूले आफ्नो भातृ संगठन मार्फत हस्तक्षेप गरे। नाममा पेशागत समूह देखिए पनि खासमा ती पार्टीकै औजार बने।
भनेपछि ती संस्थाहरू स्वतन्त्र रहेनन्।
रहेनन्, निष्पक्ष हुन सकेनन्, दलीय स्वार्थ हावी भयो। अनि परिणाम
योग्यता प्रणाली त गयो होला नि।
गयो। योग्यता, क्षमता पछि पर्यो, दलप्रतिको भक्ति, पहुँच त्यो अगाडि आयो। हामी झोरे कार्यकर्ता भन्छौँ नि, त्यो यही त हो। सक्षम मान्छे पन्छाइए, असक्षम तर पहुँचवालाले ठाउँ पाए। यसले त पुरै प्रणालीलाई नै भित्रभित्रै खोक्रो बनायो नि।
अनि शिक्षा क्षेत्रमा त झन गहिरो असर पर्यो होला हैन? लेखक आफै त्यही क्षेत्रको हुनुहुन्छ।
हो, त्यो विश्लेषण निकै मार्मिक छ। शिक्षामा राजनीतिकरण हुनु भनेको त सबैभन्दा घातक हो। जब विश्वविद्यालयमा, शैक्षिक संस्थाहरूमा राजनीतिक भागबण्डा हुन थाल्यो, तब गुणस्तर कहाँ रहन्छ? विश्वविद्यालयहरू ज्ञान उत्पादन गर्ने ठाउँ हुनुपर्ने, अनुसन्धान हुनुपर्ने, नयाँ सोच आउनुपर्ने, तर ती के भने राजनीतिक नियुक्ति गर्ने, कार्यकर्ता भर्ती गर्ने केन्द्र जस्ता। विद्यार्थीहरू पनि मतलब ज्ञान सिक्नुको सट्टा दलको नारा लगाउने साधन बने।
यसको असर त दीर्घकालीन हुन्छ नि।
एकदम। लेखले भन्छ, जब शिक्षा नै कमजोर हुन्छ, त्यसले कस्तो जनशक्ति उत्पादन गर्ला अनि त्यस्तो जनशक्तिले चलाएको देश कसरी अघि बढ्ला? यो त एउटा दुष्चक्र भयो।
डरलाग्दो कुरा हो यो। अनि दलहरूको आफ्नै अवस्था नि, त्यो फुट्ने मिल्ने।
त्यसलाई पनि छोडेको छैन लेखले। कङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नाम फरक तर चलन उस्तै, फुट्ने मिल्ने फेरि फुट्ने।
तर किन? सिद्धान्तले हो कि स्वार्थले?
लेखले त स्पष्ट भन्छ, यो सिद्धान्तको लडाईँ होइन, यो त केवल सत्ताको खेल हो। पद र शक्तिको भागबण्डा मिलाउन मात्रै हो। व्यक्तिगत टकराव, सत्ताको लोभ, त्यही हो मूल कारण। सिद्धान्त त कहाँ हो कहाँ। दलहरू त नेताहरूको के अरे व्यापारिक कम्पनी जस्ता भए भन्छ लेखले।
व्यापारिक कम्पनी, कडा शब्द प्रयोग गर्नुभएको छ। यो सबै देखेर जनतामा कस्तो असर परेको छ त? राजनीति भन्ने बित्तिकै मान्छे तर्सिने अवस्था छ नि।
हो नि, त्यही त लेखको निचोड हो। यो निरन्तरको खिचातानी, यो सिद्धान्तहीन खेलले गर्दा आम मानिसमा राजनीतिप्रति नै गहिरो वितृष्णा जागेको छ, अविश्वास छ। राजनीति सुन्दा नै घृणा लाग्ने, फोहोरी खेल जस्तो लाग्ने।
अनि यसकै परिणाम हो त त्यो बढ्दो असमानता, बेरोजगारी।
हो, अन्याय। अनि यही कारणले दिनौँ हजारौं युवा देश छोड्न बाध्य छन्। यो उनीहरूको रहर होइन, बाध्यता हो। लेखले त यसलाई राष्ट्रिय अस्तित्वकै सङ्कट भनेको छ।
यस्तो अँध्यारो चित्र देखाइसकेपछि केही आशाको कुरा पनि छ त लेखमा? कतै उज्यालो देखाउँछ कि?
छ। लेखको दोस्रो भाग अलि आशावादी छ। यति धेरै निराशाको कुरा गरेपछि लेखक भन्नुहुन्छ, अब भयो, पुरानै तरिकाले पुरानै मान्छेहरूबाट निकास आउँदैन।
भनेपछि
अब नयाँ युग चाहियो, नयाँ बाटो, नयाँ सोच, नयाँ पुस्ता, नयाँ दृष्टिकोण। खासगरी सफा छवि भएका देश र जनताप्रति इमान्दार युवाहरूलाई नेतृत्व दिनुपर्यो भन्ने जोरदार माग छ।
केही व्यक्तिहरूको नाम पनि लिएको छ है लेखले, जसले आशा जगाएका छन् भनेर।
उदाहरणको रूपमा केही नामहरू छन्, जस्तो रवि लामिछाने, बालेन शाह, हर्क साम्पाङ, सागर ढकाल, कुलमान घिसिङ, गोपी हमाल। यिनीहरूलाई जनताले किन पत्याए त भन्दा यिनीहरू परम्परागत गुट वा दलको भन्दा पनि केही फरक गर्छन् कि भन्ने आशाले।
तर यिनीहरूलाई पनि त गाह्रो पारिरहेका छन् नि, हैन?
एकदम, लेखले त्यो पनि भनेको छ। स्थापित शक्तिहरूले यस्ता नयाँ अनुहारलाई कसरी हुन्छ असफल पार्न, बदनाम गर्न खोजिरहेका छन्, किनभने यिनीहरू सफल भयो भने त पुरानाहरूको पोल खुल्छ नि।
यी मान्छेहरू धेरैजसो पार्टी बाहिरबाट आउनुको पनि त केही अर्थ होला नि।
पक्कै पनि। यसले के देखाउँछ भने जनता अब दिक्क भइसके, विकल्प खोजिरहेका छन्, चाहे त्यो स्थानीय तह होस् वा राष्ट्रिय। तर यहाँनिर लेखले एउटा निकै कडा आह्वान पनि गर्छ।
के आह्वान?
पुराना दलका शीर्ष नेताहरूले अब नैतिकताको आधारमा राजनीतिबाट सन्यास लिनुपर्छ।
ए, सन्यास नै।
हो, उनीहरूले यो अवस्थाको जिम्मेवारी लिनुपर्छ र नयाँ पुस्तालाई ठाउँ छोडिदिनुपर्छ। यही नै उनीहरूले गर्न सक्ने अन्तिम प्रायश्चित हो भन्छ लेखले।
यो त निकै ठूलो कुरा भयो। के यो सम्भव छ हाम्रो राजनीतिमा? अनि उहाँहरू हटिहाले भने पनि त्यो खाली ठाउँ कसरी भरिन्छ? नयाँ आउने साँच्चै फरक हुन्छन् र?
हो, यी प्रश्नहरू एकदमै जायज छन्। लेखले यी प्रश्न सोधेको त छैन, तर यो आह्वानले यस्ता प्रश्न उठाउँछ। के नेताहरू तयार होलान्? त्यो संक्रमणकाल कसरी व्यवस्थापन होला? नयाँ आउनेहरू पनि पुरानै प्रणालीमा फस्ने हुन् कि? यी सबै जटिल प्रश्न हुन्। तर कम्तीमा यो बहस त सुरु भयो नि।
ठिक हो। ल, अब आह्वान र आशाको कुरा भयो, तर केही ठोस कदम पनि सुझाएको छ कि लेखले, कि खालि आह्वान मात्रै हो?
छैन, अन्त्यतिर केही ठोस र अलि आँटिलो कदमहरूको कुरा छ। अब ठूला आदर्शका कुराले मात्र पुग्दैन, देशलाई निकास दिन साँच्चै केही ठूला निर्णय लिनुपर्छ भन्छ।
जस्तै कस्ता निर्णय?
जस्तै पहिलो, सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने।
यो त महत्त्वपूर्ण छ।
एकदम। दोस्रो, स्रोत नखुलेको सम्पत्ति भेटिए राष्ट्रियकरण गर्ने। तेस्रो, भ्रष्टाचारीलाई ऊ जुनसुकै दलको होस्, जतिसुकै ठूलो होस्, कानुनी कारवाही गर्ने, कुनै संरक्षण दिनु भएन। चौथो, राजनीतिक नियुक्ति र भागबण्डा पुरै बन्द गर्ने, योग्यता प्रणाली मेरिटोक्रेसी लागू गर्ने।
यी त गर्न सके निकै राम्रो हुन्थ्यो, तर गाह्रो छ नि। अरू केही?
अझै छ। पाँचौं, राज्यका निकायहरूमा, विश्वविद्यालयमा, संस्थानहरूमा खोलिएका ती दलका भातृ संगठनहरू खारेज गर्ने।
ए, भातृ संगठन नै खारेज।
हो, बरु विशुद्ध पेशागत संगठन जसले त्यो पेशाको विकास गर्छ त्यसलाई मात्रै मान्यता दिने। यसले गर्दा ती निकायहरू राजनीतिबाट मुक्त हुन्छन्।
यो त आर्थिक मात्र होइन, संस्थागत र नैतिक सुधारको कुरा पनि भयो।
हो नि, लेखले त्यही जोड दिएको छ। आर्थिक, संस्थागत, नैतिक सबै सुधार सँगसँगै लानुपर्छ। नागरिकले न्याय पाउनु पर्यो, अवसरमा समानता हुनु पर्यो, शिक्षा राम्रो हुनु पर्यो।
तर
तर यो सबै नेता वा प्रणाली फेरेर मात्रै हुँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिन्छ।
त्यो के हो?
त्यो हो नागरिक चेतना। जनता आफै सचेत हुनु पर्यो।
हामी आफै।
हो, दल वा नेताको नाममा आँखा चिम्लेर समर्थन गर्ने, मेरो नेताले जे गरे पनि ठिक भन्ने त्यो बानी छोड्नु पर्यो। व्यक्तिको काम हेर्ने, उसको नियत हेर्ने, उसको योजना हेर्ने अनि मात्र समर्थन वा विरोध गर्ने, प्रश्न गर्ने, खबरदारी गर्ने, झोले होइन, सचेत नागरिक बन्नु पर्यो।
देशले हाम्रा नेताहरू होइन, हाम्रा कर्म र चेतनाको प्रतीक्षा गरिरहेको छ। लेखको यो वाक्य त निकै शक्तिशाली लाग्यो मलाई।
एकदम। लेखको चुरो कुरो नै यही हो जस्तो लाग्छ मलाई। दिगो परिवर्तनको साँचो त नागरिक चेतना र सक्रियता नै हो। नत्र त एउटा जान्छ, अर्को आउँछ, तर ताल उस्तै।
हो, त्यो चक्र तोड्नु पर्यो। ल, अब हामी अन्त्यतिर आयौं। समग्रमा हेर्दा यो लेखले नेपाल साँच्चै एउटा महत्त्वपूर्ण मोडमा छ भन्ने देखाउँछ। एकातिर त्यो दशकौंको असफलता, निराशा, कुशासनको भारी छ। अर्कोतिर यहीँबाट नयाँ सुरुवात गर्ने सम्भावना पनि छ।
हो,
लेखक डम्बर सिंह साउदको निष्कर्ष के हो भने अब राजनीतिलाई सेवा बनाउने, शिक्षालाई ज्ञानको मन्दिर बनाउने, न्यायलाई निष्पक्ष बनाउने र नागरिकलाई स्वतन्त्र बनाउने बेला आयो। यो नयाँ कथा लेख्न अब सबै इमान्दार नागरिकको भूमिका छ।
एकदम सान्दर्भिक निष्कर्ष हो। तर यसमा म एउटा कुरा थप्न चाहन्छु सोच्नको लागि। सायद अबको बहस नेतृत्वमा को आउँछ भन्नेमा मात्रै केन्द्रित हुनु भएन कि, त्यो त छँदैछ, तर त्योभन्दा महत्त्वपूर्ण के हो भने नागरिकले जुनसुकै नेतृत्व आओस्, पुरानो, नयाँ, स्वतन्त्र, जोसुकै, त्यसलाई कसरी जवाबदेही बनाउँछन्?
ए, कसरी नियन्त्रणमा राख्ने भन्ने कुरा।
हो, कसरी निगरानी गर्ने, कसरी प्रश्न गर्ने, कसरी उत्तरदायी बनाइराख्ने, ताकि त्यो लेखमा भनेको नयाँ चेतना क्षणिक आवेग मात्र नहोस्, चुनावको बेला मात्र नहोस्, यो त निरन्तर चलिरहने प्रक्रिया बन्नु पर्यो, नत्र फेरि उही पुरानै चक्रमा फस्ने डर रहन्छ।
एकदमै मननयोग्य कुरा। ल, यो गहन विश्लेषणका लागि लेखक डम्बर सिंह साउदज्यूलाई र यसलाई हामीसम्म ल्याइ पुर्याउने सुदूर खबर जस्ता मञ्चहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। आजलाई यति नै गरौँ। नमस्कार।
नमस्कार।